असारे भाकासँगै अर्मपर्म गरी रोपाइँ गर्ने चलन गाउँघरमा बिस्तारै हराउँदै गएको छ। इलाममा केही सरकारी तथा गैर सरकारी सङ्घ संस्थाले रमाइलोका लागि खेतमा गएर रोपाइँ गरे पनि अहिलेका युवा पुस्ता प्रविधितर्फ आकर्षित भएकाले परम्परागत सिप, साधन, कला र संस्कृति हराउँदै जान थालेको हो। एक रिपोर्ट।
पछिल्लो समय असारे भाकासँगै अर्मपर्म गर्दै रोपाइँ गर्ने चलन गाउँघरमा बिस्तारै हराउँदै गएको पाइएको छ। यसले गर्दा पहिले असारे गीत असार सुरु हुने बित्तिकै सुनिन्थ्यो, तर अहिले मध्य असार भइसक्दा पनि असारे गीत विरलै सुनिने गरेको छ। धान रोप्दा गाइने असारे गीत रोपाइँमा दिनभर थाकेको बाउसे र रोपारहरू एक आपसमा हिलो छ्यापाछ्याप गरी गीत गाउँदै दुःख कष्ट र थकाई बिर्सने गर्दथे। खेतका गरा, खोला नाला र खहरेबाट झरेको पानीको छङछङ आवाजसँगै असारे भाका गाउँदा सुन्नेहरू पनि लट्ठ पर्ने गर्दथे। तर ती दिनहरू अब इतिहास नै बनेको बुढापाकाहरू बताउँछन्।
असारे गीत गाएर अनि त्यहाँबाट रोप्थे। हिलो आलीमा मजाले खनजोत गरिन्थ्यो गोरुले। अहिले त ट्र्याक्टरले रोपाइँ हुन्छ। अघिको हाम्रो यही हो परम्परा।
असार 15 राष्ट्रिय धान दिवस मनाइरहँदा किसानका खेत अहिलेसम्म पनि बाँचै छन्। दही र चिउरा खाएर इलाममा केही सरकारी तथा गैर सरकारी संघ संस्थाले रमाइलोका लागि खेतमा गएर रोपाइँ गरे पनि मानो खाएर मुरी उब्जाउने असार महिनामा पहिले जस्तो उल्लास पछिल्लो समय पाइन छाडेको छ। आजभोलि मेला हिँड्ने परम्परा कम भएको र असारे गीत गाउन छाडेकाले भाका समेत लोप भएको छ। नयाँ पिँढीलाई असारे गीत गाउन आउँदा पनि आउँदैन। रोपाइँका बेला बिउ काट्ने, खेत रोप्ने अनि रमाइलो गर्ने हुँदा उत्सव जस्तै मानिने असारे रोपाइँको रौनक घटेको हो।
इलाम नगरपालिकाले आज असार 15 गते चाहिँ यो रोपाइँ दिवस मनाउन लागेका छौँ। परम्परा जोगाउनको लागि हामीले नगरपालिकाले यो कार्यक्रम आयोजना गरेको। पहिले पहिले चाहिँ साहु महाजन खरीहरूले चाहिँ यो असार 15 गते चाहिँ छेकी गरेर चाहिँ यो बाजागाजा गरेर मनाउने गरेको थियो। तर अहिले त्यो पनि लोप हुँदै गयो। अहिले सुब्बा थरी नै छैनन् वास्तवमा। त्यसैले यो हराउँदै गरेको संस्कृतिलाई चाहिँ जगेर्ना गर्नको लागि इलाम नगरपालिकाले यो आज असार 15 गते चाहिँ 80 3 महिना 15 गते चाहिँ यो कार्यक्रम आयोजना गरेको छ।
वडाको आयोजनामा धान दिवस मनाइरहेका छौँ र यो धान दिवस चाहिँ तपाईँको यो आधुनिकीकरण हुँदै जाँदाखेरि यो चाहिँ ट्र्याक्टरबाट होइन, यो चाहिँ हामीले कृषकहरूको गोरुबाट पनि आज हामीले धान रोपेर धान दिवस मनाएका छौँ।
कृषिमा यान्त्रिकरण र प्रविधिको प्रयोग बढ्दै गएपछि रैथाने प्रविधि लोप हुँदै गएका छन्। हलो, जुवा र गोरुको ठाउँ मिनी ट्रिलर हलोले लिएको छ। ऐँचो पैँचो, सरसापट, अर्मपर्म गर्ने चलन नेपालीका मौलिक चलन हुन्। यी कृषिसँग नै सम्बन्धित चलन भएकाले यिनै प्रचलनको जगमा नै नेपाली समाजको एकता र विविधता दुवै समेटिएको छ। त्यसैले पनि कृषिमा प्रविधिको प्रयोग गरी कम लागतमा बढी आम्दानी लिनु त राम्रो कुरा हो, तर परम्परागत सिप र साधनलाई पनि चटक्कै बिर्सनु भने हुँदैन।